यो सुकुम्बासी अव्यवस्थित भूमिहीन भनेर जति जति पनि हुनुहुन्छ नेपालमा, तपाईहरु अब सङ्गठित हुनुपर्छ है।
हर्क साम्पाङले देशका सम्पूर्ण सुकुम्बासीहरूलाई चाहिँ संगठित गरेर चाहिँ एउटा सरकार विरोधी नारा चलाउने रे अनि सरकारको विरोध गर्ने। अब पुराना एमाले कांग्रेस माओवादीले दशकौंदेखि चाहिँ सुकुम्बासीहरूलाई संगठित गरेर सुकुम्बासीहरूलाई प्रयोगमा ल्याएर चाहिँ अनि उनीहरूका आन्दोलनका नारा बनाए, उनीहरूका आन्दोलनका अग्रपन्थीका आन्दोलनकारी बनाए र भोट ब्याङ्क बनाए। अब यसै गरी नयाँ भनिएर उद्याएका हर्क साम्पाङ पनि मौकाको फाइदा उठाउँदै ती गरिब निमुखा र दुखी जनतालाई चाहिँ प्रयोग गरेर अब फेरि आन्दोलन गरेर एउटा सरकारको विरोध गर्ने चाहिँ एउटा नारा बनाउँदैछन्। यही पुरानै तरिकाले हर्क साम्पाङ पनि अघि बढ्ने हो र ती गरिब दुखी जनतालाई चाहिँ भोट ब्याङ्क बनाउने हो र आन्दोलनका अग्रपन्थीका आन्दोलनकारी बनाउने र गोली थाप्न बाध्य बनाउने नेता बन्ने हो भनेदेखि अब हर्क साम्पाङलाई पनि राम राम भन्दा अरू केही भन्न सकिँदैन। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। त्यसैले हर्क साम्पाङका पनि यसै गरी यही तरिकाले चाहिँ सरकारले कानुनभित्र रहेर एउटा कानुनी राज्य बनाएर चाहिँ गरिब दुखीलाई चाहिँ व्यवस्थापन गर्छु भनेर लाग्दाखेरि एक कुरामा विरोधका लागि विरोध गर्दै हिँड्ने हो भनेदेखि हर्क साम्पाङका पनि दिनगन्ती सुरु भएछन् भन्नुभन्दा अरू केही विकल्प देखिँदैन। त्यसैले ती गरिब जनताहरूले कति बुझे कति बुझेनन् भन्ने कुरा सुकुम्बासी बस्ती, काठमाडौँको सुकुम्बासी बस्ती उठाउँदाखेरि नै सुकुम्बासी, असली सुकुम्बासीले सरकारलाई दिएका साथ र सपोर्टले गर्दा नै बुझिन्छ। त्यसैले यी र यस्ता समाज भडुवा र समाजलाई भड्काएर सरकार विरोधी बनाएर चाहिँ एउटा स्थिर सरकार चाहिँ कहिले पनि बन्न नदिने तत्त्वहरूलाई अब जनताले चाहे गरिब हुन्, चाहे धनी हुन्, चाहे सुकुम्बासी हुन्, चाहे जोसुकै हुन्, अब साथ दिने छैनन् भन्ने कुरो पक्का पक्की छ। त्यसैले हरेक जनता चाहिँ अब सजग भएर यस्ता व्यक्तित्वहरू, यस्ता नेताहरू र यस्ता पार्टीहरूलाई चिनेर चाहिँ अब समर्थन गर्ने कि विरोध गर्ने भनेर निर्णय समयमै निर्णय गर्नु जरुरी।